मारि नै दिनुहुन्छ होइन?
म मेरो प्रतिस्पर्धालाई निर्मम प्रहार गर्ने मान्छे, आक्रामक शैलीमा खेल्छु।
सिधाइ नै दिनुहुन्छ है? मारि नै दिनुहुन्छ होइन?
त्यस्तो होइन, भौतिक रूपमा होइन, वैचारिक
घाइते बनाएर छोड्नुहुन्न नि तपाईँ। इगो चाहिँ धेरै राख्नुहुन्छ तपाईँ है?
होइन। यति कुरा बुझ्नुहोस्, म मेरो प्रतिस्पर्धालाई निर्मम प्रहार गर्ने मान्छे। म खेल्दा चाहिँ निर्मम तरिकाले खेल्छु क्या, जे पनि फुटबलदेखि लिएर हरेक कुरा। तपाईँ खालि आडे आडे नभन्नुहोस्।
दिन्छु नि।
जेल कसलाई हालेँ मैले?
तपाईँको साथी इन्द्र लामालाई हाल्नुभयो, थुप्रै छ नि सर, सहकारी पीडितलाई हाल्नुभयो, 5 घन्टा हिरासतमा राख्नुभएछ तपाईँले,
कहाँ के कति सुन्नु न, 5 घन्टा होइन, मैले इलाकालाई चाहिँ बोलाएर होइन गरेको थिएँ।
बोलाएर हेर्छ। तपाईँले त थुन्ने खोज्नु भएको थियो, सक्नु भएन छ क्या।
सुन्नु न, सुन्नु न, यता सुन्नु न, सक्ने नसक्ने भन्ने कुरा म तपाईँलाई भन्दिनँ होइन, अहिले यो तपाईँको सिनेसमा भन्दिनँ। नगर प्रमुखले चाह्यो भने के गर्न सक्छ सक्दैन भन्ने चाहिँ एक दिन तपाईँ पनि नगर प्रमुख बन्नु, त्यसपछि तपाईँलाई पावर एक्सर्साइज गर्ने कति भन्ने हुन्छ।
सर रिस उठ्नु बित्तिकै सन्कीको भरमा जेल लाने जनतालाई।
सुन्नु न,
तपाईँले पनि त्यो गेट हल्लाउनु भएको छ, अझै पनि बाङ्गो छ होइन?
त्यसो भयो, ए त्यसो भयो है।
सुन्नु न सर, तपाईँले चाहिँ सामान्य भनाभनमा यो हिरासतसम्म पुऱ्याउनु भएको छ नि, भोलि अर्को मेयर आउला, उसले पनि त्यसै गर्ला। जनतालाई जेल हाल्नु ठिक हो रिस उठ्नु बित्तिकै होइन सर?
होइन, जनतालाई जेल हाल्ने होइन। जनताको लागि मैले ढुङ्गा पो बोकिनँ कि, पाइप पो तानिनँ कि, खन्नु पो गइनँ कि, आफू जोतिनु पो गइनँ कि, जङ्गलमा बास बसी बसी डढेलो पो निभाइनँ कि। यी कुराहरू देख्दाखेरि धराने जनता अथवा नेपाली जनताले माटो चुनाव चिन्हमा भोट हालेन भने पाप पनि लाग्छ जस्तो लाग्छ।